अब त यो मङ्सिरमा 4 वर्ष हुन्छ विदेशै गएको जस्तो भन्छ।
बुढा विदेशै गए जस्तो भएर चाहिँ नि 4 वर्ष भयो भेटघाट नभएको।
अब त छुट्टी सकेर नि घरमा फर्किआउने टाइम पो भएको छ दाइ। हो, अब जाने।
विदेश जानला हो? अब जाने कति छ जानला बाँकी समय?
अब धेरै छैन।
लो बुढी त विदेश जान लागेछ भन्ने कुरा आउला नि फेरि।
हेरे पनि के अन्त, अब श्रीमानको गतिविधि देखेर नि जान लाग्यो।
श्रीमानलाई माया गर्ने अरू कोही छन् कि?
होला नि, हो भएर त घरको श्रीमती बिर्सिहाल नि त, त्यही भएर त अनि पैसा त अब श्रीमानलाई त कहाँ पठाइदिने होला। अहिले म टाइल काट्दै छोराछोरी पढाइरहेको छु, कोठा भाडा तिर, मेरो लागि त टाइल काट्ने नै ठिक भयो।
किन?
गाह्रो त नि, आगोमा बस्ने कति गाह्रो हुन्छ।
दर्शकवृन्द नमस्कार, विभिन्न मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ। हाम्रो यो अनलाइनमा विभिन्न विषयवस्तु राख्ने गर्छौँ, सूचना, मनोरञ्जन, खबर, प्रतिभा, धेरै धेरै चिजहरू हामी समेट्ने गरिरहेका छौँ। यति बेला भने तपाईँले पक्कै पनि कुनै बेला हेर्नुभएको छ होला, चिनिसक्नु भएको छ मकैवाली, मकै पोलेर मकैको व्यापार गरेर निकै भाइरल भएकी र सँगसँगै आफ्नो श्रीमानसँग टाढा बसेकी र श्रीमानले अर्को लिएर टाढै गएको भन्ने विषयवस्तुमा हामीले कुराकानी गरेका थियौँ। त्यति बेला धेरैले रुचाउनु भएको थियो, कसैले राम्रो कमेन्ट कसैले नराम्रो कमेन्ट गरे पनि नबिना बुढा भने हार मानेकी छैनन्। अहिले भने अब विदेश उड्नको लागि, विदेश गएर पैसा कमाउनुको लागि तयारी अवस्थामा हुनुहुन्छ। आज उनी नबिना बुढासँग हामी रमाइलो कुराकानी गर्छौँ। अन्तिम समय हेर्नुहोला। बहिनी नमस्ते, स्वागत छ।
नमस्ते दाइ, आराम।
आराम छ? ज्यानलाई आराम छ है? ए नाम एकपटक भनिदिनु न फेरि।
मेरो नबिना बुढा, अरू त के भन्ने हो र दाइ।
हाँसै मिठो छ क्या तपाईँको? घरको ठेगाना चाहिँ
अब पहिला चाहिँ रोल्पा परिवर्तन गाउँपालिका हो मेरो माइत, अहिले चाहिँ यहीँ घोराई 13 हो दमौली गाउँ।
घोराइमा बस्नुहुन्छ होइन?
हजुर।
अनि यो गालामा डिम्पल डिम्पल आएछ नि, पैसा आयो क्या हो?
होइन, यता गर्मीले भयो होला दाइ।
पिलो भएको कि घमेर आएको यो?
होइन, पिलो भयो दाइ।
पिलो भएको।
हजुर।
यो गालामा पिलो आउँदो रहेछ नि। यो पिलो भयो भने त पैसा धेरै कमाउँछन् रे मान्छे, पैसा आउँछ रे त।
होइन, कहाँ पैसा होला कतै नि छैन त्यस्तो।
हो कि पिलो आयो भने त पैसा कमाउँछन् भन्थे नि पहिला पहिला त धेरैजनाले।
भन्थे पहिला पहिला मान्छे, अहिले त छैन त्यस्तो, यो समय त्यस्तै छ, गर्मी मच्छरले टोक्यो भने नि हुन्छ त्यस्तो।
ए अब कुनै बेला हामीले चाहिँ कुराकानी गरेका थियौँ, धेरै मिडियाले कभर गर्नुभएको थियो, प्रसारण गर्नुभएको थियो होइन?
गर्नुभयो, धेरैजनाले गर्नुभयो।
मकै पोल्दै गरेको होइन, घोराई चौडोको लखन पार्कमा मकैको व्यापार छ कि अहिले छोडेको?
हजुर हजुर। छोडिदिइसकेँ दाइ अहिले त।
छोडेको किन? व्यापारबाट भयो आम्दानी राम्रो?
नै त्यस्तो केही होइन, बच्चा पनि सानो भयो, बाबु पनि, अनि मेन रोडमा हिँडेको हिँडे गर्दाखेरि अब झन् कहिले मकैले गर्दा बाबु नै गुमाउने यस्तो देख्दाखेरि चाहिँ छोडिदिएँ दाइ मैले।
ए ल जे भए पनि ठिक छ, हामी बाँकी कुराकानी गर्छौँ।
हजुर।
अहिले कहिलेकाहीँ चाहिँ गीत पनि गाउनुपर्छ अरे कि?
गीत त गाउँदिनँ दाइ म त।
हाम्रो कार्यक्रममा गीत गाउने रुल पनि छ अहिलेलाई है, फेरि सबैलाई होइन।
गीत
अहिले हाम्रो कुराकानी चलिरहेछ, अलि थोरै थोरै भयो भने मिठो मिठो गाउनुपर्छ अरे।
हजुर, कहिले गाएको छैन दाइ म त।
पहिले गाएको होइन र हामीले गाएको हो नि त त्यो कार्यक्रममा त
म त गाउनु सक्दैन कि दाइ, कति सक्दिनँ।
होइन? पहिलेको कार्यक्रममा गाएको होइन र हामीले गीत गाएको हो नि।
मैले गाएको छैन दाइ, कुनै मिडियामा पनि गाएको छैन मैले।
साँच्चीकै हो? लौ त गीत गाएको जस्तो लाग्थ्यो नि मलाई त।
बरु यस्तै हाँस्ने हो, त्यो गाएको चाहिँ छैन।
अरे बा, त्यसो अहिले प्रयास त गर्नु न, आज चाहिँ नौलो कुरा पनि हुन्छ कि।
सक्दैन क्या दाइ म त।
ला धेरैले हेर्दैछन्, एउटा वान मोर एक ल एउटा जे आउँछ त्यही मात्र ल सुनाउनुपर्छ आज,
गीत गीत त म त कति सक्दिनँ दाइ।
कोसिस त गर्नु।
कर नगर्नु दाइ, म त सक्दैन।
अघि गीत गाउँछु है दाइ भने होइन, अघि गीत गाउँछु कुराकानी गर्छु भने होइन हामीसँग।
होइन, म सक्दिनँ। म त त्यस्तो गीत गाउन सक्दिनँ दाइ, बरु टिकटकतिर रमाउने हाँस्ने नि त्यस्तो मान्छे हो, म चाहिँ गीत गाउन चाहिँ सक्दैन।
ल त्यसो भए टिकटकमा रमाउनु एकछिनपछि होइन। अनि विदेश जान लागेको भन्ने पनि कुरा खुलेको छ, अलिअलि अलिअलि कानको टुप्पामा आएछ कि विदेश जान ला हो?
जाने हो, अब जाने।
अब जाने कति छ जानला बाँकी समय?
अब धेरै छैन, 1-2 महिना बाँकी होला।
1-2 महिना। कुन देश जान लाग्नु भएको छ?
कतार जाने।
कतारमा।
हजुर।
यहाँको भन्दा चर्को गर्मी हुन्छ अरे कतारमा त।
गर्मी भयो भने के गर्ने, समय परिस्थिति त्यहीँ पुऱ्याउन लाग्यो।
यति बेला बुढाले श्रीमानले हेर्दै हुनुहुन्छ होला कि फेरि, लो बुढी त विदेश जान लागेछ भन्ने कुरा आउला नि फेरि।
हेरे पनि के अन्त, अब श्रीमानको गतिविधि देखेर नि जान लाग्यो।
सम्पर्कमा आउनु भएको छ अहिले?
सम्पर्कमा आएर मात्रै के भन्दा, पैसा हुनु पर्यो, घर परिवार चलाउनु सक्नु पर्यो। अहिले सबै आफै गरिरहेको छु, आफै चलाइरहेको छु।
अब अलिकति कुराकानी गरिहालौँ है त।
हजुर।
श्रीमान अहिले कहाँ हुनुहुन्छ खासमा?
खै हामीलाई फोन गर्दाखेरि त काठमाडौँतिर छु भन्नुहुन्छ क्या र, खै कता आफूले चाहिँ देखे होइन, आँखाले नदेखेपछि आफ्नै पछाडि भए पनि यस्तो ठाउँ छु भने नि केही नै गयो, अब नदेखेको
के काम गर्नुहुन्छ होला श्रीमानले? पैसा पठाउनुहुन्छ?
छैन, पैसा सैसा केही छैन दाइ। फोन सम्पर्क मात्रै हो।
कुराकानी हुन्छ फोनमा चाहिँ?
फोन सम्पर्क चाहिँ हुन्छ, पैसा चाहिँ छैन, थाहा छैन।
अब फोन सम्पर्क भएपछि भेटघाट नभएको कति हो नि?
अब त यो मङ्सिरमा 4 वर्ष हुन्छ विदेशै गएको जस्तो भन्छ।
बुढा विदेशै गए जस्तो भएर रहेछ नि, 4 वर्ष भयो भेटघाट नभएको।
अब त छुट्टी सकेर नि घरमा फर्किआउने टाइम पो भएको छ दाइ।
अब भेट होला कि नहोला श्रीमानसँग?
अब सायद हुँदैन होला दाइ, म अब यता बस्दैन, अब जान लागेको, अब हुँदैन मसँग चाहिँ।
4 वर्ष भइसकेछ भेट नभएको। श्रीमानको अलिकति माया पनि लाग्दैन?
माया गरेर के गर्नु र, घरमा आए पो माया गर्नु दाइ, घरमै नआनी अब आफै तर्की तर्की हिँड्ने मान्छेले अब आफू खोज्नु जान सकिन्न
श्रीमानलाई माया गर्ने अरू कोही छन् कि?
होला नि, हो भएर त घरको श्रीमती बिर्स्या होला नि त, त्यही भएर त अनि दाइ टाढा भएको।
खै त बा कमाइराख्नु भएको छ पैसा, बसिराख्नु भएको छ परिवारको घरको लागि, श्रीमतीको लागि, छोराको लागि, छोरीको लागि भनेर।
खै अब त्यस्तो कमाएर बस्यो भने पैसा त पठाउनु पर्ने, ऋणहरू त फाल्नु पर्ने के र, त्यस्तो केही छैन क्या र। खै अब के थाहा छैन।
फोनमा कुराकानी हुने बेला दुःख सुख कुराकानी हुन्छ होला घरको,
दुःख सुख छ त के के हुन्छ, के के रुवाबासी कराबा झगडा भई
माया प्रेमका कुरा पनि हुन्छ होला।
दुःख पाएका कुराहरू, 15 दिनका सुत्केरी छोडेर गएको कुराहरू, के हो के कुरा त हरेक कुरा आउँछ आउनु त आयो नि के गर्नु, उसले बुझेन बुझ्दैन, नबुझ्नेसँग नसकिँदो रहेछ त। अब यस्तै हो जिन्दगी, जहाँसम्म यो पाइलाले पुऱ्याउँछ त्यहीसम्म पुग्ने विचार छ त अब।
अब कतार चर्को मध्यपूर्व खाडी देश हो कतार एक, आफैमा पनि अरब राष्ट्रहरूको धनी देशमा गनिन्छ।
हजुर
धेरै नेपालीहरूको खुन पसिनाले सुन्दर फुलेको ठाउँ हो त्यो, विकास भएको ठाउँ हो कतार चाहिँ, अत्यन्तै सुन्दर ठाउँ हो होइन।
होला। हजुर
त्यस्तो ठाउँमा जान लाग्नु भएको छ। अनि छोरी मान्छेहरू अलि विदेश जाँदाखेरि अलि हाम्रो समाजले दुनियाँले हेर्ने नजर त फरक छ नि।
नजर फरक भए पनि तर छोरा मान्छेको गरेको जतिकै छोरी मान्छेले पनि गरेको छ दाइ, गर्नुपर्छ अब।
अब विदेश जान लाग्नु भएको छ, तपाईँलाई कसैले रोकिराख्नु भएको छ? रोक्नुहुन्छ आफन्तहरू इष्टमित्रहरूले?
नै छैन,
छोरी मान्छेले विदेश जानु हुँदैन, दुःख हुन्छ भन्नुभएको छ?
कसैले रोकेको छैन दाइ। माइतीबाट नि अब विदेश त जानु पर्यो र ऋण त फाल्नु पर्यो भन्ने त्यस्तो दबाबहरू आउँछ, जानु त पर्यो त अब के गर्नु, अब दुईवटा बच्चा
बुढोलाई थाहा छ कि छैन नि विदेश जान लागेको?
अब भनिरहेको छु म जान लागेँ, आऊ बच्चा बच्ची हेर पाल, अब बाउ आमा भएको जस्तो हुँदैन, म जान लागेँ भन्दाखेरि उसले चाहिँ एउटा खेल जस्तो न त्यत्तिकै जिस्केर बोले जस्तो चाहिँ मानिरहन्। ठिकै छ माने नि, जुन दिन ठाउँ पुगौँला ती दिन नै उसले होस् मेरो श्रीमतीले साँच्चीकै भने रहेछ भन्ने चाहिँ उसले एउटा महसुस गर्नेछ।
त्यति बेला पैसा पठाइदिनुहुन्छ?
पैसा त अब श्रीमानलाई त कहाँ पठाइदिने होला। अहिले म टाइल काट्दै छोराछोरी पढाइरहेको छु, कोठा भाडा तिरिरहेको छु।
ए के काम गर्नुहुन्छ यहाँ घोराइमा अहिले?
अहिले म टाइल काट्छु दाइ।
ए टाइल मिस्त्रीको हेल्पर हुनुहुन्छ तपाईँ चाहिँ, घरमा काम गर्नुहुन्छ है?
हजुर टाइल
भने हार्ड काम गर्नुहुँदो रहेछ तपाईँ त, अप्ठ्यारो काम।
काट्ने, टाइल नाप्ने लगाउने गर्छु।
मिस्त्री काम पो गर्नुहुन्छ तपाईँले?
ठिक छ।
ए घर बनाउने ठाउँमा, घर बनेको ठाउँमा टाइल लगाउनुहुन्छ, टाइल काट्नुहुन्छ है?
हजुर अहिले चाहिँ त्यही गर्छु।
दिहाडी कति छ नि मिस्त्री साप्ने भएपछि त बढी आउँछ होला दिनको?
धेरै त्यति त छैन, अब 600-700 त्यति छ।
ए यतै पनि काम पायो भने ठिक छ नि होइन?
जति काम पाए नि यता नेपालको कामतिर त्यही नगर्ने दाइ हुँदैन कि, अब दिनभरि गऱ्यो साँझ खाना ठिक्कै हुन्छ।
अब हो यो मकै पोलेर बेचिरहेको ठिक थियो कि त्यो टाइल काटिरहेको धुलो उडिरहेको ठिक छ?
मेरो लागि त टाइल काट्ने नै ठिक दाइ।
किन?
गाह्रो त नि, आगोमा बस्ने कति गाह्रो हुन्थ्यो। अनि
यता पनि त अनि चाहिँ ग्यालेन्डर चलाउनु पर्ने छ, अलि सेफ्टी छ नि, गाह्रो छ नि, अप्नाउनु पर्छ नि।
यता चाहिँ अलिकति होस पुऱ्याएर गर्नुपर्छ, सजिलो हुन्छ, भारी बोक्नु पर्दैन, बसेर काट्ने हो, नाप्ने लगाउने त्यही हो।
ए अब यता हाम्रो दर्शकले हेर्दै हुनुहुन्छ कि है, छोरी मान्छेहरू धेरैजना विदेशमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, धेरै प्रगति पनि गर्नु भएको छ होइन।
हजुर हजुर हजुर।
तर कतिपयले चाहिँ नेपाली चेलीबेटीहरूलाई अलिक गाली गलोच पनि गर्नुहुन्छ कि विदेशमा बस्नेहरूलाई। मलाई पनि यो कुरा उठायो भने गाली राख्नु भयो होला, तपाईँ के भन्नुहुन्छ यसमा, यो विषयमा?
गाली गर्ने त्यही हो, आफ्नो छोरी बहिनीलाई नि हामीलाई जस्तै पर्ला, सबैको छोरी बहिनी एउटै हुँदैनन्, सबै मान्छेमा एउटै किस्मत हुँदैन, कोही रोएर गइरहेछ दिन, कोही हाँसेर दिन गइरहेछ, यस्तै त अनि जानु त पऱ्यो खानको लागि, छोराछोरी पढाउनुको लागि गाली गरेर के गर्नु
छोरा मान्छे पराए विदेश गएर दुःख गरेको चाहिँ प्रशंसा सबैले गर्छ होइन,
गर्छन्। छोरी मान्छेलाई अलि त यस्तो त गर उस्तो गर भन्ने, तर भन्नेले भन्छन्, तर आफू राम्रो हुनु पऱ्यो, आफू चाहिँ गर्न सक्नु पऱ्यो, भन्नेले भन्न दिने केही छैन।
अलि नराम्रो काम गर्छ अरे गरे रे। तपाईँलाई पनि कमेन्ट आइरह होला कि तलपट्टिबाट होइन?
मलाई त कमेन्ट त कति आउँछ, कति टिकटकमा समेत आए हुन्छ मेरो, के हो के हो के भन्छन् के, कमेन्टतिर नजाने त अहिले।
यो के आउँछ कमेन्टमा चाहिँ?
त्यही कमेन्ट गर्नेलाई के रिप्लाई दिनुहुन्छ ल दिनुहोस् त यहीँबाट।
कमेन्ट गर्नेलाई के भने जसले मलाई नराम्रो कमेन्ट गर्छ उसको पनि छोरी होला, बहिनी होला, दिदी होला, उसको पनि कहिले कसो यस्तै मेरो जस्तो स्थिति पुग्ला त, त्यो चाहिँ सोचेर कमेन्ट गरिदिने।
ल एउटा गीत गाउनुहोस्, गीतबाटै रिप्लाई दिनुहोस्, एउटा चुट्किला भन्नुहोस्, एउटा कविता भन्नुहोस्।
दाइ मलाई गीत त सक्दैन, कति सक्दैन दाइ गीत त। मलाई कविता पनि भन्न सक्दैन, गीत पनि गाउन सक्दैन।
त्यसो भए तपाईँको बुढोलाई सम्झिनुहोस् त यहाँबाट।
मेरो बुढोलाई के सम्झिने हो, सम्झिने ठाउँै छैन, सम्झिने सम्झेर काम छैन दाइ, नसम्झिने।
हो, अब कुराकानीमा छौँ, लगभग अन्त्यतिर आइसक्यौँ जस्तो छ होइन।
हजुर
दुःख सुख कुराकानी गरेका छौँ। तपाईँ कतार जान लाग्नु भएको छ, विदेश जान लाग्नु भएको छ, धेरै पैसा कमाउनु होला, हामीलाई सम्झिनु होला, तपाईँको आफन्तलाई सम्झिनु होला।
हजुर जाँदाखेरि किन नसम्झिने, सम्झिन्छु सबैजनालाई। खुसी बनाउने नै टिकटक नै हो। अहिलेसम्म टिकटक हेरे नै खुसी हुन्छु, टिकटक बनाएर नै खुसी हुन्छु दाइ। खुसी हुने त कतै बाटो थिएन, श्रीमानले सबै बाटो सक्देर गएको हो, कुनै ठाउँ छैन खुसी हुने, तर टिकटकले चाहिँ एकदम खुसी बनाएको छ मलाई यो चाहिँ हो।
श्रीमानले रोक्नुभयो भने तपाईँ विदेश जाँदै हुनुहुन्छ होइन, कतार गइराख्नु भएको छ, श्रीमानले रोक्नुभयो भने के गर्नुहुन्छ?
हजुर नै नरोकी, बरु डिभोर्स गर्छु बरु।
यति बेला हेर्दै हुनुहुन्छ होला नि फेरि,
हेरे पनि ठिकै छ नि त, मेरो श्रीमतीले दुःख गरेको छ, भोगेको छ, मैले उसलाई खुसी बनाउन सकेको छैन भने उसलाई थाहा छ नि त।
दिमुस दिँदैन भन्नुभयो भने।
अब डिभोर्स बरु विदेश नजान दिने मान्छेले त कमाउनु पर्यो, ऋण फालिदिनु पर्यो, हामीलाई एउटा खुसी हुनु पर्यो घर परिवारमा। हामीले खुसी नै छैन, साँझ के खाने बिहान के खाने छ आफ्नो अवस्थामा, अनि यो अवस्थामा श्रीमानको साथ छैन भने उसको बच्चा बच्ची माइत छोड्छु मम्मी बाबासँग।
अनि बच्चा बच्ची कहाँ लगेर जानुहुन्छ तपाईँ? छोराछोरी होइन, बुवाले बुढोले पनि नहेर्ने, आमाले पनि नहेर्ने भनेपछि छोराछोरीको भविष्य बिग्रिन पनि सक्छ, जीवन बिग्रिन सक्छ, पढाइ बिग्रिन सक्छ।
हजुर मम्मी बाबासँग छोडिदिन्छु। अब बोरस खासमा त मैले बोरस राख्ने कि भन्ने सोचेको थिएँ, मैले कुराहरू पनि अघि बढाइरहेको थिएँ, अनि फेरि आमाहरूले मान्नुहुन्न, अब बच्चाहरू बिग्रिन्छन्, आफन्त नभए जस्तो हामी छैनौँ र भन्नुहुन्छ। अब आमाहरूसँग छोडिदिने,
छोराछोरीको हेरचाह कसले गर्ने, खर्च कसले राख्ने त? अब बुढोले राख्ने कि बुढीले राख्ने?
अब आमालाई आमा बाबालाई छोडिदिने, खर्च चाहिँ मै हो, अहिलेसम्म मैले नै पढाइरहेको छु, मैले नै हेरिरहेको छु। बाउले त अब छ भन्ने नाउँ मात्रै छ दाइ, मै हो हेर्ने छोराछोरीको लागि नै गइरहनु जान आँटिरहेको छु, नत्र छोराछोरी छोड्ने मन त छैन, तर के गर्नु, जाने बाध्यता छ मलाई।
अब अन्तिममा एउटा भन्नुहोस् न, त्यसो भए छोराछोरी छोड्न मन छैन, प्रियालाई छोड्न मन छैन, मुटुमाथि ढुङ्गा राखी कतार उड्नु परेको छ भन्नुहोस् त।
छोराछोरी त कहाँ छोड्नु मन छ र, उनीहरूलाई हेर्दा उनीहरूको अब म एउटा काम गरेर आउँदाखेरि त साँझ आमा बाउ नभए जस्तो बिचल्ली भएर रोडमा हिँडिरहेको हुन्छन्, झन् म त्यत्रो मरुभूमि गएपछि कस्तो होला उनीहरूको हालत, त्यो त म सोच्दा धेरै जान्छ त्यो।
बच्चा बच्चीको शिक्षाको लागि र स्वास्थ्यको लागि चाहिँ ध्यान दिनु होला, कमाउनु पर्छ।
हजुर हजुर
परिस्थितिले मान्छेलाई कुन मान्छेलाई कहाँ लाग्छ भन्ने थाहा हुँदैन।
हजुर
एउटा मान्छेको जस्तो रूप अर्को मान्छेको हुँदैन, एउटा मान्छेको जस्तो जीवनशैली अर्को मान्छेको हुँदैन होइन, आफ्नो आफ्नो बाध्यता हुन्छन्।
हो हजुर हजुर
अब यो भन्दै हामी छुट्छौँ होला नि, के अहिले एउटा मिठो भावना जान्छ र हौ अझै?
हुन्छ दाइ। मिठो भावना त के भन्ने हो र दाइ,
ल अन्त्यमा के भन्नुहुन्छ, यति मात्र भन्नुहोस् त्यसो भए।
अब अन्त्यमा के भन्ने त, अब सबै अब हेर्ने मान्छेले राम्रो राम्रो कमेन्ट गरिदिनु होला, गाली नगरिदिनु होला, गाली गर्ने यस्तो काम पनि गरेको छैन मैले।
जसले जे जति कमेन्ट गर्दैछन्, नराम्रो कमेन्ट गर्दैछन्, त्यो आशीर्वादको रूपमा लागोस् होइन?
हजुर हो, अब नराम्रो कमेन्ट गऱ्यो भने आखिर उनीहरूको घर मैले बिगारेको छैन, म आफ्नो दुःख खाइरहेको छु, कमेन्ट गरेर पनि काम छैन। अब बरु राम्रो नमान्ने मान्छेले नहेर्दा नै ठिक छ, त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनु होला। अब के गर्नु, यस्तै हो भन्न चाहन्छु दाइ।
हुन्छ हुन्छ, सबैले हेरिसक्नु भएको छ। हुन्छ, नमस्ते।
सबैलाई नमस्ते दाइ।